नमस्कार, नमस्कार सम्पूर्णमा। हामी लामो समयदेखि यो नमुना समाजको सक्रिय व्यक्ति भएर हामीले काम गरिरहेका छौँ र यसै गरी अहिले यो समाजले अथवा यो समाजले र यो नमुना समाजको टिमले मलाई पनि एउटा जिम्मेदारी वहन गरेर चाहिँ नमुना समाजको संयोजक अथवा अध्यक्षमा प्रतिनिधित्व गर्ने एउटा जिम्मेदारी दिनुभएको छ। र यसै गरी यो नमुना समाजको बाँकी रहेको काम चाहिँ हामीले सुरु गर्न लाग्दै गर्दाखेरि र हाम्रो हल्ला खल्ला हुँदै गर्दाखेरि आज मात्रै हामीले पनि नमुना समाजको बाँकी रहेको काम पुरा गर्नुपर्छ भनेर बोल्दै गर्दाखेरि, निर्णय गर्दै गर्दाखेरि हामीलाई सहयोग गर्नुहुने दातालाई हामी यहाँ नाम वाचन गर्न जाँदैछौँ। जन्मस्थान सङ्खुवासभा चिप्ले भन्ने गाउँमा जन्मी हाल धरान 17 डाँडा घोपामा स्थायी बसोबास गर्नुहुने आदरणीय दाजु ज्ञानबहादुर राईज्यूले स्वर्गीय उहाँको पिताजी अथवा उहाँको बाउ पूर्णबहादुर राईको नाममा नमुना समाजको बाँकी रहेको काम पुरा गर्नको लागि रु 10,000 दिएर सहयोग गर्दै हुनुहुन्छ नमुना समाजलाई र एउटा कुचो पनि दिनुभएको छ, कुचो हामीले बिहान दिइसकेका छौँ। र यसै गरी आदरणीय हाम्रो दाजु ज्ञानबहादुर दाजुले चाहिँ हाम्रो नमुना समाजको उपाध्यक्ष श्री सुभाष राईज्यूलाई चाहिँ 10,000 रुपियाँ दिनको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी ल हाम्रो उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ र ताली पनि हामी जतिजना छौँ त्यतिजना ताली बजाइदिउँ। र यो हाम्रो यो नमुना समाज भवन भनेर हामीले यहाँ लेखेका छौँ र देश तथा विदेशमा रहनुहुने डाँडा घोपा निवासी दाजुभाइ दिदीबहिनीहरू र अन्य ठाउँमा रहेर पनि हामी यो नमुना समाजको चाहिँ बाँकी रहेको काम पुरा गर्नको लागि लागि परिरहेका छौँ र जो सुकैले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सहयोग गरिदिनुहोस् र हामी माथि पनि देखाउनेछौँ। हाम्रो यो माथि चाहिँ हामीले बैठक छलफल सरसल्लाह गर्ने एउटा चाहिँ कोठा निकाल्नको लागि हामीले लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका छौँ। र अर्को कुरा म अलिकति यहीँ नै जोड्न चाहेँ, हामीले चाहिँ तपाईँहरूले जुन सहयोग गर्नुहुन्छ त्यो सहयोग गरिसके पछाडि पछि हामीले यो भवन जब सम्पन्न गर्छौँ त्यतिखेर तपाईँहरूलाई हामीले बोलाएर हामीले गरेको काम पनि देखाउनेछौँ। हिसाब किताब एकदम पारदर्शी रूपमा हामी मिडियाबाटै वाचन गर्नेछौँ भनेदेखि अर्को कुरो तपाईँहरूलाई हामी सामान्य बोलाएर सकेको नमुना समाजले तपाईँहरूलाई सम्मान पनि गर्नेछ। र स्वर्गीय बाबुआमाको नाममा कसैले सहयोग गर्दै गर्दाखेरि हामीले एउटा निर्णय गर्नेछौँ, त्यो निर्णय अनुसारको रकम हामीलाई उपलब्ध भएको खण्डमा तपाईँहरूको बाबुआमाको नाम अथवा सहयोग गर्ने दाताहरूको नाम पनि हाम्रो नमुना समाजमा रहनेछ भने तत्काल हामीले 1500 इँटा झार्नको लागि पनि आज निर्णय भएको छ। पदाधिकारीज्यूहरूले चाहिँ निर्णय गरिदिइसक्नु भएको छ, उहाँहरूले सल्लाह सुझाव दिइसक्नु भएको छ मलाई। हामी तत्काल 1500 इँटा पनि झार्दैछौँ र साल्पा सिलिचुङ मिडियाबाटै त्यो 1500 इँटा झारेको पनि हामी तपाईँहरूलाई जस्ताको जस्तै देखाउनेछौँ र अलिकति हामी माथि पनि देखाउने ठाउँ भवन देखाउने छौँ, भवन बन्ने ठाउँ अगाडि हिँड्नु माइला भाइ पनि हिँड्नु, साइलो हाम्रो उपाध्यक्षज्यू दाजु पनि अगाडि हामी जान्छौँ हामी र हामी माथि अलिकति देखाउनेछौँ। हामीलाई माया गरेर सहयोग गर्नुहुने दाताहरू कोही निस्किनु भयो भने उहाँहरूलाई पनि हामी यो ठाउँमा बोलाएर सम्मान पनि गर्नेछौँ, हामी सकेको सम्मान गर्नेछौँ। र हाम्रो यो चाहिँ लामो समयसम्म यो चाहिँ अधुरो रहेको यो हाम्रो काम छ। र यहाँनिर अलिकति उपाध्यक्षज्यूले पनि बोल्नुहुन्छ, उपाध्यक्षज्यूले पनि अलिकति बोलिदिनुहुन्छ, अलिकति बोलिदिनु उपाध्यक्षज्यूले पनि।
लीला सर, म अलिकति तपाईँलाई जोड्न चाहन्छु, यो भवन चाहिँ तपाईँहरूको सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
खै के बोलिदिने र?
हजुरको शुभ नाम? मास्क लाउनु पर्दैन। यो हजुर हजुर हजुर, यो भवन चाहिँ खास के हो तपाईँहरूको, कस्तो बुझिनँ अलिकति मैले।
मेरो नाम चाहिँ सुभाष राई हो होइन। म चाहिँ
नमुना
हाम्रो यो भवन चाहिँ भनेको यहाँ सम्पूर्ण यहाँ डाँडाघोपामा बसोबास गर्ने हामी सबै यहाँको समाजको एउटा हाम्रो चाहिँ यो एउटा क्लब जस्तै हो, एउटा क्लब पनि हो, एउटा समाज भवन पनि हो, दुइटै जोडिएर चाहिँ बनेको।
हजुर,
त्यसलाई चाहिँ नमुना समाज भनिन्छ। यसलाई चाहिँ खास चाहिँ
दर्तै गरिसक्नु भएको तपाईँहरूको?
दर्ता प्रक्रिया अगाडि बढ्दैछ।
दर्ताको प्रक्रियामा छ हाम्रो, अलिकति प्रक्रिया नमिलेको मात्रै हो।
हजुर हजुर,
अब बिस्तारो हाम्रो यो प्रक्रिया हाम्रो यहाँ अध्यक्षज्यू दाजुले मिलाउँदै हुनुहुन्छ। अब अरू त खै के भन्नु, दाजुले सबै।
हस्, म उहाँलाई जोड्न चाहन्छु। सर, अलिकति विस्तृत रूपमा बताइदिनु न, यो तपाईँहरूको संस्था अब दर्ता हुँदैछ होइन चाँडै?
हजुर।
यो चाहिँ तपाईँको यस्तो है, स्पष्ट रूपमा भन्नुपर्दाखेरि विभिन्न अब जातीय भवनहरू पनि धेरै ठाउँ बनाएका छन्, हामीले त्यो देखेका पनि छौँ।
हजुर हजुर हजुर
यसमा चाहिँ हाम्रो विभेद हुँदैन। हाम्रो चाहिँ हामी सबैजना जोडिएको, सबै पार्टी जाति धर्म सबै जोडिएको व्यक्तिहरूको हाम्रो यो सबै थोक जोडिएको भवन हो यो। के अरे हाम्रो चाहिँ यहाँ चाहिँ कसैलाई हामीले विभेद हुँदैन, कसैलाई हामीले विभेद गर्दैनौँ, सबैलाई सम्मान गरेर अगाडि बढ्छौँ।
हजुर हजुर।
र यो
यो समाजको उद्देश्य के छ सर?
समाजको उद्देश्य चाहिँ के छ भनेदेखि आउँदा दिनमा यो समाजले एउटा उद्देश्य बोकेको छ।
हजुर,
जस्तै जहाँ समस्या हुन्छ त्यहाँ पनि यो समाज उपस्थिति हुने पनि एउटा तयारी गर्दैछ, यो सहयोगको लागि पनि तयारी गर्दैछ।
सहयोग गर्नुहुन्छ। अलिकति म बजेटतिर पनि जोड्न चाहन्छु। कति बजेट तपाईँहरूको अहिले यो संस्थामा छ, क्लबमा?
बजेटको लागि यस्तो अहिले यस्तो छ, अहिले हाम्रो छैन बजेट, अहिले हाम्रो बजेट छैन।
छैन।
91,000 समथिङ कति सय रुपियाँ थियो हाम्रो देउसी खेलेर, यसैपालि देउसी खेलेको पैसा थियो।
हजुर हजुर
त्यो 91,000 रुपियाँमा पनि हामीले बिजुलीको मिटरहरू राख्यौँ, पत्र पत्रिकाहरूको के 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 तिरेर हामीसँग 64,000 कति पैसा बाँचेको थियो।
हजुर
आज 10,000 रुपियाँ आएको छ, 74,000 समथिङ यस्तै 500 समथिङ 525 यस्तै कति पैसा छ हाम्रो कोषमा अहिले।
हजुर
तर हामी 74,525 रुपियाँ भए पनि हामीलाई आँट र हिम्मत चाहिँ कहाँनिर आइरहेको छ भने उहाँ दाजुले आज 10,000 रुपियाँ आज पहिलो मिटिङमै 10,000 रुपियाँ उहाँले दिँदै गर्दाखेरि बुवाको नाममा दिनुभयो।
हजुर हजुर बुवाको नाममा दिनु होइन सम्झना।
अब अरूबाट पनि कोही अब यो समाजको सदस्य भए पनि नभए पनि अन्यबाट पनि साथ सहयोग हामीलाई आउँछ भन्ने कुरो चाहिँ आँट र हिम्मत हामीले गऱ्यौँ र तत्काल हामी 1500 इँटा किन्दैछौँ। यस इँटा किन्ने पैसा त हो नि त हामीलाई।
हजुर सर, अलिकति म जोड्न चाहन्छु, यो भवन पनि एक तले त निर्माण गरिसक्नु भएछ, यो चाहिँ कहाँबाट ल्याउनु भयो त पैसा?
यो पहिले यस्तो भयो,
यो सरकार राज्यको हो कि तपाईँहरूले व्यक्तिगत किन्नु भएको हो कि जग्गा?
यो म जोड्दैछु। यो एक तले भवन निर्माण हुँदै गर्दाखेरि हामी सम्पूर्ण यो जुन सदस्यहरूबाट पनि पैसा सङ्कलन गरियो र श्रमदानबाट बनाएको यो भवन हो।
हजुर
श्रमदानबाट बनाइयो पहिले। अनि हाम्रो मनोज सर वडा अध्यक्षज्यूले त्यतिखेर सहयोग गर्नुभएको छ 90,000 बराबरको सामानहरू, जस्तै रडहरू, सिमेन्टहरू लगायत हरेक चिजहरू वडा अध्यक्षज्यूले पनि यो एक तले भवन बन्दै गर्दाखेरि सहयोग गर्नुभएको छ उहाँले पनि।
हजुर हजुर
र विभिन्न अब कुरा गर्दै जाँदाखेरि विषय भनेको पार्टीमै ठोकिन्छ र हाम्रो नेपाली काङ्ग्रेसका केही अग्रज व्यक्तिहरूले पनि युवाहरूले पनि सहयोग गर्नुभएको छ भनेदेखि अब हाम्रो वडा अध्यक्षज्यू अब माओवादी केन्द्रको अब को तर्फबाट चाहिँ अब वडा अध्यक्षज्यू हुनुहुन्छ, पहिलो कार्यकालमा हाम्रो वडा अध्यक्षज्यू मनोज भट्टराईज्यूले सहयोग गर्नुभएको छ यो भवन बनाउनको लागि भनेदेखि सबै यस्तै दाताहरूबाटै यस्तै अब पार्टीगत हिसाबमा अब कसले कहाँ चिनेको छ, कसले कसरी चिनेको छ, त्यसै गरी नै यो भवन बनिएको, अहिले पनि त्यसै गरी बनिन्छ।
हजुर हजुर मनोज भट्टराई। हजुर हजुर।
यो भवनले अथवा यो समाजले कुनै पनि पार्टीलाई कुनै पनि जातिलाई विभेद गरेर जाँदैन, सबैलाई समान रूपबाट अगाडि बढाउँछ र समान गरेर अगाडि बढ्छ।
यो फ्युचरमा ठुलै बनाउने सोच गर्दै हुनुहुन्छ है?
होइन, अब हाम्रो लास्ट हो सर। अब हाम्रो यहाँ चाहिँ एउटा सानो स्टेज बनाएर अनि यसो कार्यक्रम गर्ने।
लास्ट एक तल। हजुर
हामीलाई जस्तै अहिले त्यहाँ भेला हुनु पऱ्यो भने छैन, तल अहिले हामी चाबी खोलेर पनि देखाइदिउँ न, तल हाम्रो सामान छ।
हजुर
दाजु अलिकति यता आउनु, यहाँ दाजुलाई अलिकति मैले यहाँ जोड्नु चाहेँ, अलिक यता आउनु, म भएको ठाउँमा आउनु। उहाँ चाहिँ हाम्रो चाहिँ एकदम अग्रज, उहाँ चाहिँ हाम्रो अघि एकदम अग्रज दाजु, पहिलेदेखिकै हरेक समाजमा हरेक काममा।
हजुर हजुर
उहाँका छोराहरू पनि फेरि त्यस्तै, कान्छो छोरो निवर्तमान सचिव हुनुहुन्थ्यो, अहिले विदेशमा हुनुहुन्छ।
समाजसेवी हुनुहुन्छ।
भाइलाई पनि धेरै धेरै धन्यवाद छ र सफलताको कामना गर्न चाहन्छु म पनि विकास भाइलाई पनि, निवर्तमान सचिव हुनुहुन्थ्यो विकास भाइ।
हजुर हजुर
र उहाँ दाजुलाई नै अघि मैले खोजेको थिएँ पैसा हस्तान्तरण गर्नुको लागि, अनि अघि पैसा हस्तान्तरण गर्ने चाहिँ यो नमुना समाजको उपाध्यक्ष सुभाष राई,
हजुर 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 मैले चिनिसकेँ उहाँलाई।
उहाँकै छोरा हो।
हजुर,
अनि उहाँ चाहिँ बाख्राको लागि परतिर जानुभएको रहेछ र अलिकति बोलिदिनु एक दुई शब्द।
के भन्न चाहनुहुन्छ त बुवा तपाईँ अलिकति दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? समाजसेवी हुनुहुँदो रहेछ तपाईँहरू,
हजुर, यो अब के भन्न चाहन्छु र म अब हजुर हो, यसो उसो पैसैको अभाव पर्छ, त्यसकारण यो यहाँ अलिक यो बढाउँ भन्ने विचार थियो।
पैसाकै अभाव होला होइन? हजुर, देश विदेशमा यसो माग्न चाहनुहुन्छ?
सहयोग त माग्नुपर्छ नि।
हजुर हजुर, के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अन्तिममा के र अलिक अलिअलि सहयोग गरिदिनुहोस् भन्ने चाहन्छौँ नि हामी।
हस्, तपाईँलाई अलिकति म जोड्न चाहन्छु, तपाईँले आज सहयोग गर्नुभएछ, खास बुवाको नाममा भन्नुभयो, बुवा हजुरको बितिसक्नुभयो होइन?
अब हजुर बुवा बितिसकेको, तर यहाँ होइन, इन्डियामा बितेको बुवा चाहिँ।
हजुर हजुर हजुर
अब अरू केही थोक त गर्नु सकिएन।
हजुर, बुवाको नाममा यसो होइन अलिकति सहयोग गरौँ भन्ने भयो।
अरू हजुर यसो के अरे समाजमा यसो क्लबमा भनौँ न, त्यहाँदेखि यसो सहयोग गरौँ भन्ने हिसाबले त्यति 10,000 चाहिँ अब केही सामान किन्नु त पुग्ला नि त भन्ने हिसाबले।
हजुर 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 हजुर, ल सर, अब म तपाईँलाई अन्तिममा जोड्न चाहन्छु, खास यहाँ यो तपाईँहरूले सहयोग गर्नेहरूको अब नामहरू यसो ताम्रापत्रहरूमा केही लेख्ने सुविधा के गर्नुभएको छ?
यस्तो गरेका छौँ हामीले, जुन हामीले यो मार्बलमा नाम लेख्छौँ, तर लेखेको नाम चाहिँ हामी बैठक कोठामा राख्छौँ, हाम्रो बैठक कोठामा राख्छौँ ताकि सबै उहाँको परिवार अथवा कोही नर नाता नाला दाजुभाइ जोसुकै आउँदा पनि कमसेकम उहाँको नाम पढ्न पाइयोस् भनेर हामी बैठक कोठामा राख्नेछौँ त्यो नाम चाहिँ।
हजुर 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 हजुर
र अर्को कुरो के छ भने फोटोसहित नाम राख्दाखेरि, फोटोसहित उहाँहरूको नाम राख्दाखेरि कति पैसा आउँदो रहेछ, फाल्टु नै नाम मात्रै राख्दाखेरि कति पैसा आउँदो रहेछ, त्यो हामी डिटेल गरेर एक दिन पत्रकार सम्मेलनबाटै त्यो हामी जानकारी सूचना गराउनेछौँ।
हजुर हजुर
भवन जुन दिन हामी यो भवन उद्घाटन गर्न सुरु गर्छौँ त्यो दिन हामी वाचन गर्नेछौँ।
हजुर। यो यसपालिको तपाईँहरूलाई देउसे भैले कार्यक्रमलाई चाहिँ धेरै राहत मिलेछ होइन?
धेरै माया गर्नुभएको हुन्छ यहाँको दाजुभाइ दिदीबहिनीहरूले, हामीले भन्नु जस्तो होइन। हुन त जहाँसुकै कुरा गर्दै गइसकेपछि अन्तिममा जोडिने भनेको नि सर, हुन त यो कुरालाई मान्छेले आवश्यकता कुरालाई चाहिँ लुकाउन खोज्छौँ क्या।
हजुर
जहाँसुकै पनि तपाईँको पार्टी जोडिन्छ, जाति जोडिन्छ, धर्म जोडिन्छ क्या सर।
हजुर
आज म पनि यो ठाउँमा बस्दै गर्दाखेरि सबैजना दाजुभाइ दिदीबहिनीहरूसँग म घर परिवारको जस्तो मान्छे भएर बसेको छु होइन।
हजुर।
देउसी भैलो कार्यक्रममा हामी उहाँ दाजुहरूसँगै हामी हिँडियो, सबैजना हिँडियो। हाम्रो टिम, यो नमुना समाजको टिम लगायत अरू युवा भाइ बहिनी दाजुभाइहरूले ठुलो सहयोग गर्नुभएको छ। निवर्तमान हाम्रो अध्यक्ष हुनुहुन्छ दिल्ली राईज्यू, निवर्तमान अध्यक्ष पदम सुनवारज्यू हुनुहुन्थ्यो। उहाँको फ्यामिली लगायत उहाँहरूको परिवारसहित हामी सबैजना हिँडेका छौँ यो टिममा। र यहाँ चाहिँ नमुना समाजको चाहिँ एउटा नमुना एउटा फुटबल खेल छ, फुटबलको एउटा टिम छ, त्यसको संयोजक हाम्रो सुभाष राई, सुभाष भाइ हो। त्यो टिम लगायत हामी सबैजना हिँडेका थियौँ। यसो बाङ्ग्रे देउसी भैलो लिएर हिँडेको सबैजना नमुना समाजको नामबाटै अगुवाईबाटै देउसी गर्दै गर्दाखेरि ख्याल ख्यालै म चाहिँ 20-30 हजार उठ्छ होला, बिजुलीको मिटर राख्न चाहिँ पुग्छ होला भन्दै थिएँ कि भरे पैसा गनेको त नि अब मान्छेको अगाडि भन्नु नमिल्ने। हिजो छ नि, हिजो भाषण गर्दा गर्दै एकजना मऱ्यो नि, के अरे हलफिल के अरे हार्ट एट्याक भएर के,
कुलमान घिसिङ जस्तोलाई नि आरोप लाउने हो त।
अनि हौ त्यस्तै झन्डै भएकोमा त झन्डै ती ढलेको 91,000 भन्दाखेरि चाहिँ हाम्रो सचिवज्यूले, हाम्रो चाहिँ उपाध्यक्षज्यूले पैसा सैसा गनेर ठ्याक्क तयारी गर्नुभएको थियो। 91,000 भन्दा त म आफै छक्क परेको, 91,000 उठेको रहेछ। उहाँहरू सम्पूर्ण यो हामीलाई जुन दान दिएर सहयोग गर्नुहुने समाजका अग्रज व्यक्तित्व लगायत सम्पूर्ण परिवारहरूलाई हाम्रो नमुना समाजको तर्फबाट र म नमुना समाजको अध्यक्षको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। अर्को सालको देउसीमा पनि हामी आउनेछौँ। अग्रिम तपाईँहरूलाई कार्ड पठाएको छु, सालपा सिलिचुङ मिडियाबाट ग्रहण गरिदिनु होला भन्न चाहन्छु।
हस् हस्, म त समय धेरै नमुना समाज भवन कार्यालय
हवस्, धन्यवाद। ल
यो 2056 सालमा हो स्थापना बनाउनुमा, 57 सालमा।
57मा हो।
हजुर
उहाँ दाजु चाहिँ हाम्रो सल्लाहकार हो। फेरि यहाँ समाजको पनि सल्लाहकार, हाम्रो नमुना समाजको पनि।
हजुर
अर्को कुरो फेरि यो जति जिम्मेदारी छ नि, यो जिम्मा पनि फेरि उहाँकै नाममा छ।
हजुर
यो जति पनि यो सबै जिम्मेदारी उहाँकै नाममा हो। कैलाशमान हाम्रो दाजुको जिम्मामा हो। अनि यो चाहिँ हाम्रो यस्तो हाम्रो काहीँ अब बिहा हुँदा, बर्थडे हुँदा, के के हुँदा हुन्छ नि, हामीले अहिले चाहिँ यो सामानहरू लाँदा चाहिँ 1055 बनाएको छौँ रेट।
हजुर हजुर।
एक दिनभरि कार्य नसकुन्जेलसम्म चलाएको 1055।
सस्तोमै दिनुहुँदो रहेछ होइन समाज?
तिरपालहरू छ हाम्रो सदस्यभित्र, सदस्यभन्दा बाहिर चाहिँ 5051 हो। सदस्यभन्दा बाहिर चाहिँ 5051 हो।
हजुर
हामी यो सदस्यभित्र चाहिँ 1055। जसले मेरो घरमा कार्य भयो भने मैले 1055 दिएर लगेपछि मेरो कार्यभरि 2 दिनको छ, 3 दिनको छ, 4 दिन 5 दिनको छ, त्यो मैले चलाउन पाएँ। अनि मरिमराउमा पैसा लाग्दैन।
हजुर
मरिमराउमा फेरि हामी पैसा लिँदैनौँ, कोहीसँग पनि पैसा लिँदैनौँ। तिरपालहरू यहाँ छ नि, चुलोहरू छ यहाँ, खतरा छ नि। हामी कहाँ अब त्यति मामुली मान्छे हो त, मान्छे त हामी खतरा हो नि त। ए तिरपालहरू खतरा खतरा तिरपालहरू छन्, डिजाइन डिजाइनको तिरपालहरू छन्, पानी ट्याङ्की छ यहाँ, कुर्सीहरू छन्।
हजुर हजुर
तर अझै हामी सामानहरू प्लस गर्छौँ। अब अहिले चाहिँ भवन बनाउँदैछौँ, पछि चाहिँ अब प्लेटहरू यहाँ, प्लेटहरू यहाँ राखेको छ।
हजुर।
अब हामी पनि ए जेनेरेटर पनि पो छ त साथी हाम्रो त। जेनेरेटर चाहिँ कहाँ लुकाएर राखेको त भनिदिनु कुनामा परेछ। बिजुली छैन, कसै घरमा कार्यक्रम गर्नु पर्यो भने लाइन गयो भने जेनेरेटर पनि फेरि हामी दिन्छौँ।
यो धरानभरि फेरि है तपाईँहरू दिने सक्ने क्षमता
धरानभरि चाहिँ 5051, हाम्रो समूहभन्दा बाहिरको मान्छे लगेपछि 5051।
हजुर। हजुर।
सामान टुटाएर ल्यायो, फुटाएर ल्यायो भने कि तुरुन्तै जस्ता जस्तै सामान कि त्यो सामान बराबरको पैसा फेरि जरिमाना।
जरिवाना। जरिवाना।
त्यो चाहिँ अब नियम त बनाउनु।
चेयरहरू कतिवटा छ सर?
हजुर, चेयरहरू त हाम्रो कतिवटा पो छ दाजु?
चेयरहरू कति छ? धेरै रहेनछ।
ए कुर्सी
हजुर।
कुर्सी त साह्रो धेरै छैन, तर जोड्दै कतिवटा छ?
यो साउन्ड बक्सहरू पनि तपाईँहरूकै हो?
राम्रो छ। यो पोहोरको देउसी खेलेर किनेको हाम्रो निवर्तमान अध्यक्ष हाम्रो पदम सुनुवार दाजुहरू हुनुहुन्थ्यो, विकास राईहरू सचिव हुनुहुन्थ्यो निवर्तमान, उहाँहरूको पालामा यो किनेको।
हजुर। हजुर। हजुर।
यो चाहिँ पहिलेको, यो हाम्रो कुर्सीहरू 30-35वटा छ, टुटेको छ कि कुनै।
हजुर।
अब यो खाना राख्ने टेबल फेरि डाक्टरसँगले खाना राखेको चिटिक्क पारेर टेबल है।
हजुर।
अब हाम्रो के अरे यहाँ चाहिँ हाम्रो के अरे हाम्रो के हाम्रो निवर्तमान सचिव विकास राई विदेशमा अहिले विदेश रोजगारीको लागि विदेश जानुभएको छ है।
हजुर। हजुर।
विकास राई हो, अध्यक्ष पदमबहादुर सुनुवार, उपाध्यक्ष मनशोभा राई। यो कार्य समिति पहिलेको कार्य समिति थियो, अहिले भाइ अहिले विदेश गएको छ।
हजुर।
अनि अध्यक्षहरू चाहिँ हुनुहुन्छ।
हजुर।
र यो यसपालिको देउसी भैलो कार्यक्रममा भरपुर सहयोग गर्नुभएको छ, साथ सहयोग गरेर के पहिलेको यहीँ रहेछ नाम, यहीँ पो रहेछ त हो। हामी त यसरी पो राख्छौँ त फेरि।
हजुर।
यहाँ सूर्यबहादुर भट्टराई धरान 17 90,000 पैसै रहेछ यहाँ। ल अघि मैले माथि भनेको थिएँ कता अन्दाज जस्तो लाग्छ ठ्याक्कै छैन यहाँनिर। यी यसरी हामीले पहिले सहयोग गरेर यो भवन बनाएको।
हजुर।
5 5 5 5 60,000। सूर्यबहादुर भट्टराई 90,000, अर्जुन सिंह भण्डारी इटहरी, इटहरीको साथीले 60,000 हामीलाई दिएको।
हजुर। हजुर। हजुर।
अनि कर्णबहादुर श्रेष्ठ धरान 1 40,000। कर्णबहादुर श्रेष्ठ भने चाहिँ को हो?
मिल।
ए मिलवाला के अरे सर पार्टीको। दुर्गा राई जोखिम भनेको 29,000 यहीँ डाँडा घोपाको। नारद राई भनेको चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको के हुनुहुन्छ पनि उहाँ नारद दाई भनेको चाहिँ एकदम सक्रिय मान्छे हो फेरि, उहाँले 27,000। नरसिंह राई भनेको चाहिँ वडा अध्यक्षमा उठ्नु भएको थियो भाइ हाम्रो, के अरे सेते सेते भाइ पनि हुन्छ होइन, नेपाली काङ्ग्रेसको युवा हो, तपाईँ जस्तै युवा हुनुहुन्छ।
हजुर। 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 हजुर।
उहाँले 25,000 दिनुभएको थियो। उमेश तामाङ सेतुलाल दाईको छोरा 25,000 युकेमा छ यो भतिज, उहाँले दिनुभयो।
हजुर।
कैलाशमान राई 21,500, उहाँ नि हो यहाँ हाम्रो आदरणीय दाजु, त्यसै हामी जिम्मेदारी दिन्छौँ। अनि पदम बहादुर सुनुवार धरान 17 भनेको चाहिँ निवर्तमान अध्यक्ष यही नमुना समाजको।
हजुर।
दिल्लीश्वर राई पनि निवर्तमान अध्यक्ष यही नमुना समाजको हुनुहुन्छ।
हजुर।
जयबहादुर राई धरान 17 10,000। जयबहादुर राई भनेको उहाँ दाजुले दिनुभएको 10,105 रुपियाँ। विकास श्रेष्ठ भनेको 6,800। विकास श्रेष्ठ भनेको हाम्रो नेपाली काङ्ग्रेसकै हाम्रो भाइ हो विकास श्रेष्ठ। सुरज कार्की भनेको नेपाली काङ्ग्रेसकै हो, यहाँ तल हुनुहुन्छ हाम्रो दाजु, तर यहाँको होइन।
हजुर।
17 बजी 17 हो, तर हाम्रो यो नमुना समाज गरेर त्यही पनि उहाँहरूले काममा सहयोग गर्नुभएको।
हजुर।
लीला बुढा थोकी भनेको चाहिँ मै रहेछु 5,005 पो दिएको रहेछ त।
हजुर।
बालाजित राई हाम्रो दाजुले 5,000 रुपियाँ।
तपाईँ अध्यक्षले चाहिँ अलिक थोरै लाउनु भएछ हौ सर।
यो पहिले हो, यो अहिले होइन, यो पहिलेको यस्तो हुन्छ नि त, अध्यक्षता हो कि।
ए हजुर।
तर अब यहाँ के छ भने अध्यक्षको विडम्बना आफ्नै ठाउँमा छ, तर साथ सहयोग अब दाजुभाइहरूले चाहिँ विश्वास गरेर एउटा जिम्मेदारी दिएको हुनाले उहाँहरूको राय सल्लाह मानेर उहाँहरूको निर्णय मैले कहाँ लेख्ने मात्रै हो, मैले चाहिँ विषय अगाडि ल्याउने उहाँहरूले निर्णय गर्ने हो।
हजुर। हजुर।
अब अध्यक्ष भन्दैमा त्यस्तो पैसावाला कहाँ हुन्छ सर, अनि त्यसो नभन्नु न हौ।
तर अब हुन्छ, अब वर्तमानमा उहाँ हुनुहुन्छ।
होइन, वर्तमान चाहिँ पैसा चाहिँ अब आउँछ आउँदैन टुङ्गो छैन है।